यसपालि छोरो पाइने भने नि तँ अघि भित्राउँछु म, बुझेस्?
तपाईँलाई कस्तो लाग्यो?
हे भगवान, मलाई एउटा छोरो देऊ, नत्र भने मलाई उठाऊ।
कस्तो लाग्यो मुभी?
कथा है त
एकदम ठिकै मात्र।
ए भगवान, मलाई छिट्टै ठुली बनाइदिनुहोस्। मेरो बालाई कुट्ने तिनी कुकुरहरूसँग एक एक गरेर बदला लिन सकु।
तपाईँ हिरोनी मोडेललाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, तर म धेरै पनि रुयो। तर त्यो
ए भनेपछि तपाईँलाई हिरोनी भन्दा बढी हिरो चाहियो?
हिरोको रोल पनि चाहियो भन्नुहुन्छ तर यस्तो हो कि हिरोनीलाई दुःख पर्दा हिरो आएन नि त, त्यही भएर।
I love you. उही सात जुनीसम्म तिम्रो हुन चाहने भुवन केसी।
खोटो रहेछ, चल्दैन।
म जस्तै रहेछ।
नाक काट्ली भन्ने थाहा पाएको भए यसलाई म पेटमै मारिदिन्थेँ।
भन् सती, तेरा कुरा पनि सुनौ।
मैले यो सबै बाको खुसीको लागि गरेको। उहाँलाई छोरा चाहिएको थियो। आमालाई सधैँ आँसुमा डुबेको देख्न सकिनँ।
दिदी तिमी कहाँ छौ? एकचोटि घर आइदेऊ न प्लिज। आँखा खोल्नु न, हामी आइसक्यौँ के दिदी, कहाँ छौ के तिमी?
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
क्लिप हेरेर थाहा पाइसक्नुभयो होला। Hello guys, welcome back to my YouTube channel. हामी चाहिँ आज मुभी हेर्न जाँदैछौँ सतिदेवी, सन्दीप बाबु लोहनी दाईको होइन एक्टर हुनुहुन्छ उहाँ चाहिँ। मुभी हेर्न जाँदैछौँ गाइज, घरबाट निस्किसकेका छौँ होइन। त्यही हो, हामी चाहिँ सिंहदरबारमा त्यहाँ पछाडि सिंहदरबार रह्यो होइन, यहाँ अगाडि चाहिँ के भन्छ यो धरहरा रह्यो होइन। हामी चाहिँ त्यहाँ हाम्रो साथीहरू पनि छन्, कुरेर बसिरहेछन्। हामी चाहिँ जान्छौँ अब त्यहाँबाट सँगै गाडी चढेर हलमा जान्छौँ होइन। त्यही हो, त्यसपछि हामी हलको एकछिन सर्र पारेर हलको के छ त्यहाँको माहौल हलको बुझाउँछौँ। धेरै के अरे ऊ त देखाउनु दिन्न, के भन्छ धेरै क्यामेरा मोबाइल त चलाउनु दिन्न, त्यही पनि लास्टमा हुन्छ नि जुन त्यो माहौल चाहिँ तपाईँलाई देखाउँछौँ कस्तो हुन्छ र त्यो मुभी कस्तो छ। ट्रेलर हेर्दाखेरि त ठिकै जस्तो छ होइन, अब गएर त्यहाँको पुरै हेरौँ न फर्स्टदेखि लास्टसम्म। हेलो गाइस, हामी चाहिँ पुगिसक्यौँ होइन बिजी मलमा। यहाँ चाहिँ हाम्रो साथीहरू छन्, अगाडि हिँडिरहेको टोली एउटा, म लास्टमा छु होइन। हाम्रो चाहिँ यहाँ टोली यहाँ पछाडि छ, अगाडि चलिरह। फाइनली गाइस हामी चाहिँ पुगिसक्यौँ हलमा, त पुगेको छैन, अब पुग्छौँ होइन। फाइनली गाइस हामी चाहिँ पुगिसक्यौँ होइन। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ होइन, यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, आदरणीय दाई। म्याम त्यस्तो नभन्नु न। यहाँ चाहिँ अहिले हल खाली छ होइन, अहिलेसम्म खाली छ गाइज। अब एकछिनमा सुरु हुन्छ, यहाँ गीत चाहिँ बजिसकेको छ, अहिलेसम्म खाली हो होइन, अब सुरु भरिन्छ गाइज। हामी चाहिँ पुगिसक्यौँ होइन, त्यही हो। हाम्रो यहाँ टोली चाहिँ बस्न सुरु भइसकेको छ होइन, आफ्नो सिटमा जुन टिकटमा थियो त्यहीमा बस्न सुरु भइसकेको छ। मेरो चाहिँ G19 छ होइन, कहाँ छ त्यो खोजेर बस्नुपर्ने अवस्था आउँछ। म चाहिँ सायद टपमै भएको भए आनन्द हुन्थ्यो कि, किनभने चाहिँ टपमा खतरै भ्यू देखिन्छ नि त लास्टमा गाइज। त्यही हो, यहाँ चाहिँ अहिले चाहिँ सुरु भएको छैन र फर्स्ट टिम चाहिँ हाम्रो हो कि, हामी साथीहरूको पहिलो टिम। यहाँ चाहिँ हाफ टाइम भएर अहिले हामी बाहिर आएछौँ होइन, एकछिनको लागि खाजा खाने समय भएर होइन। फाइनल्ली सकियो यहाँ चाहिँ। तिमीलाई कस्तो लाग्यो मुभी भन त? ए भन त कस्तो लाग्यो? हो म्याम, मुभी कस्तो लाग्यो भन्नु त?
यो त के भन्छन् यो
हेलो साथीहरू भनेर भन्न चाहन्छु भनेर भन्दाखेरि एउटा च्यानलको ऊ पनि भनिदेऊ त। कस्तो लाग्यो मुभी?
कथा है त
एकदम।
ठिकै मात्र। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? तपाईँ हिरोनी मोडेललाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, तर म धेरै पनि रुयो। तर त्यो हिरो चाहिँ कहाँको ड्राइभर
ए भनेपछि तपाईँलाई हिरोनीभन्दा बढी हिरो चाहियो।
नाइ
हिरोको रोल पनि चाहियो भन्ने हुन्छ नि त।
तर यस्तो हो कि तर हिरोनीलाई दुःख पर्दा हिरो आएन नि त, त्यही भएर त्यही विरक्त लाग्यो मलाई।
तर यसको सन्देश के हो भने हिरो नभए पनि फिल्म चल्छ।
होइन के अरे पुरानो घटनालाई देखाउन त देखायो, तर त्यसको समाधान।
फिल्म चाहिँ राम्रो छ।
सबै आफ्नो स्टाइलमा फोटो खिचिराख्ने होइन यहाँ चाहिँ होइन। अब के छ यहाँ अगस्त 23 मा चाहिँ नमेटिने घाउ लाग्दैछ, अनि रामायण, अनि त्यसपछि वर वधु सतिदेवी। हामी चाहिँ हलभन्दा बाहिर निस्किसक्यौँ होइन गाइज।
टिकट कति पर्छ?
हेलो साथी, हामी चाहिँ होइन मुभी हेरेर निस्किसकेका छौँ।
मुभी हेरेर सक्यो, राम्रो छ, एकदमै राम्रो मुभी, सबैले सपोर्ट गर्नु होला सतीदेवी मुभी।
एकदम सबैले हेर्नु होला होइन, केही छैन अरू त्यही हो। हेलो गाइज, हामी चाहिँ मुभी हेरेर लथ्याङ लुथुङ थाकेर लास्टै रुमतिर पुगिसक्यौँ होइन। मुभी चाहिँ ठिकै थियो, तर एउटा कुरा चाहिँ के भयो भन्दाखेरि जस्तै जुन ठाउँमा पनि जुन अवस्थामा पनि सुरुदेखि अन्तिमसम्म त्यो मुभीमा समस्या समस्या देखायो कि होइन। अब भन्नाले त्यो सबै त नभनौँ, पुरै समस्या समस्या देखायो कि, तर त्यसको समाधान देखाएन कि। समाधान नदेखाएसम्म अलिकति नदेखाएपछि अलिकति नराम्रो लाग्यो होइन। समस्या देखायो, त्यो समस्यामै मान्छेलाई अलिकति अप्ठ्यारो पारिदियो कि। त्यही भएर त्यति कुरामा चाहिँ अलिकति मलाई खल्लो लाग्यो होइन। नत्र मुभी चाहिँ बहुत राम्रो छ कि। हाम्रो सहरतिरको भन्दा पनि गाउँतिरको लेडिजहरूलाई होइन, हाम्रो आमालाई होइन, फुपू बजैहरू जुन हुन्छ नि लेडिज के, अलिकति यस्तै भन्नाले अलिक पुरानो पुरानो टाइपको पनि छ होइन। यो कुरामा चाहिँ एकदम के सहरतिरकोले धेरै बुझ्दैनन् के हो के हो भन्दाखेरि यो चाहिँ छोराछोरी होइन अलिकति त्यो अनुसार भेदभाव अनुसार पनि छ कि, बहुत राम्रो छ। त्यही हो, तपाईँलेहरूले पनि हेर्नु होला। हामीले चाहिँ आज हेरेर आइसक्यौँ गाइज। त्यही हो, तपाईँहरूले पनि हाम्रो भर्खरको मोडेल दाई हुनुहुन्छ सन्दीप बाबु लोहनी भन्ने, उहाँलाई पनि धेरै धेरै माया गर्नुहोला होइन। भर्खर आइराख्नु भएको छ फिल्ममा होइन, फिल्म इन्डस्ट्रीमा। त्यही भएर हामी सबैले माया गरौँ होइन, माया गरेपछि सबै अगाडि बढ्छौँ, बढिन्छ भन्ने एउटा कुरा गर्दै होइन। त्यही हो गाइज, हामी चाहिँ अब मेरो भिडियो र मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि अथवा मेरो यो भ्लगको लागि अर्कोचोटि हेर्नका लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि एकछिन यसो मिलाएर पच्काइदिनु होला भन्न चाहन्छु। त्यही हो गाइज।